खेल सकिन 30 सेकेन्ड अगाडि मात्र गोल गरेका थिए रोहित चौधरीले। अब यसपछि निर्णायक समितिले पेनाल्टी गर्छ अथवा समय थप्छ, के गर्छ अब?
प्लेनमा म 11:05 प्लेनमा।
जित हो बचाउसँगै साबिक विजेता बुद्ध सामुदायिक टिभी फाइनलमा प्रवेश गरेको छ। स्कोर छ, गोल छ, गोल कसैबाट पनि गोल रहित खेल छ अहिलेसम्म।
के गर्छ यार?
बुटवल टुडे र दैनिक लुम्बिनी दुवै बुटवलका मिडिया हाउस हुन्। मिडिया हाउसबाट पब्लिकेसन भइरहेका दैनिक पत्रिका हुन्, प्रतिष्ठित पत्रिका। बुटवल टुडेले दैनिक पत्रलाई पराजित गरेर सेमी फाइनलको यात्रा तय गरेको थियो। विजेताले अब साबिकको विजेता बुद्ध सामुदायिक टिभीसँग प्रतिस्पर्धा गर्नेछ।
किन यहाँ दिनु पर्यो?
कर्नर प्रहार गर्न जाँदैछन् जयकेश। आउट भएको छ, आउट बल आउट गरेका छन् बल दिपकले। मोहनजी आउट बल हान्दै स्वस्तिकले राम्रो अवसर थियो गोल गर्ने, तर चुकेका छन्। एकै दिन धेरै खेल भएर होला पछिल्लो खेलमा खेलाडीहरू थाकेको पाइएको छ यहाँ।
बसेर थचक्क लाग्यो, उठे।
प्रमोद
थचक्क बस्यो यार भैँसी
अर्याल आउट प्रहार गर्दै लुम्बिनी दैनिकका खेलाडी स्वस्तिक श्रेष्ठ, सुशान्त राम्रो बल निकालिदिएका छन् स्वस्तिकले, सुशान्तले तर बल क्लियर गर्न सकेनन्। अवसर राम्रो गुमाइरहेको छ।
लैजाऊ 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 लैजाऊ। जयकेश हो कि भैरवाको?
एक ओभर भएर हेरिरहनु भएको छ नवराज सरले।
नछोड नछोड।
फिनिसिङ राम्रो भएको छैन।
पेनाल्टीमा गयो भने त दुईटा के हो नि।
स्वस्तिक श्रेष्ठ, दीपक नेउपाने,
अगाडि।
दीपक नेउपानेको प्रहारलाई विफल तुल्याएका छन् गोलरक्षकले बुटवल। मनोज, मनोज सुशान्त, स्वस्तिक लामो पास निष्पास भएछ दीपक नेउपानेको बल। स्वस्तिकले बल लिएर गएका छन् अगाडि, लामो प्रहार थियो तर गोल पोस्टदेखि माथि गयो। अवसर पाएको छ बुटवल टुडेले तर अवसरलाई गोलमा परिणत गर्न असफल भएको छ। मनोजजी, प्रमोद अर्याल, सुशान्त, स्वस्तिक श्रेष्ठ, सिधै लक्ष्मण पोखरेलको हातमा बल।
लैजाऊ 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 लैजाऊ, केही लैजाऊ। हात तेरिका कस्तो
गोलरक्षक समातेका छन् दीपक नेउपाने अगाडि बल लिएर अगाडि बढ्दैछन्। सुशान्त, प्रमोद अर्याल, स्वस्तिक श्रेष्ठ, स्वस्तिक श्रेष्ठ, बल क्लियर डिफेन्सद्वारा बचाउ।
सुशान्तले गोल पारेका छन्। पहिलो गोल सुशान्त मगरले पहिलो गोल गरेका छन् बुटोल टुडेका लागि। खाता खोलेका छन् सुशान्त मगरले, पहिलो गोल गर्न सफल भएका छन् बुटोल टुडेका लागि। सुशान्त मगरको गोलसँगै उत्साह छाएको छ बुटोल टुडेको टिममा।
खुसीका साथ आफ्नो टिमलाई हौसला प्रदान गरिरहनु भएको छ खेलाडी साथीहरू। अन्तिम समयमा पेनाल्टी सुटआउटमा 1-0 पराजित गर्दै बुद्ध सामुदायिक टेलिभिजनलाई पराजित गर्दै उपाधि चुमेको छ बुटोल टुडे राष्ट्रिय दैनिकले। उसले पाएको छ नगद रु 25,000, यसै गरी उपविजेताले पाएको छ 15,000, साथमा सिल, मेडल र प्रमाणपत्र पनि प्रदान गरिनेछ। र अब हामी औपचारिक कार्यक्रमलाई निकै सटिक बनाउनेछौँ। औपचारिक कार्यक्रमलाई सटिक ढङ्गले अगाडि बढाइदिनु हुन र ग्लोबल आवाज .com का मिडिया प्रणालीका प्रमुख गौतम भूषालज्यूलाई म अगाडि बोलाउन चाहन्छु। यसै गरी खेल संयोजक डिबी सुस्मिनज्यू, यसै गरी सम्पादक एनबी कडेलज्यू लगायत हाम्रा अतिथि महानुभावहरू। अब हामी औपचारिक कार्य।